होस्। हुन्छ, आजको हामीले बिहानमा सबैजना हामी मिलेर धेरै कति आज 56 दिन नै, 55, 56 दिन नै भयो होला, होइन? आज परमेश्वरको सेवामा हामी लागिरहेका छौँ। ओबेद एदोमको आशिषको कुराहरू, जो चाहिँ करारको सन्दुक, जो परमेश्वरको उपस्थिति पनि हो, त्यो हाम्रो जीवनमा कसरी ल्याउने भनेर हामीले धेरै धेरै कुराहरू बुझ्यौँ। कसरी आन्न, किन आएन, कसरी ल्याउने, होइन, के के गर्ने भन्ने सबै कुराहरू हामीले वृत्तान्त रूपमा हामीले बुझिसकेका छौँ। तर फेरि पनि हामीले अझ त्यो कुराहरू, किनभने 3 महिनासम्म हामीले यी कुराहरू सिकेर आफै आफूलाई तयार पार्ने कुराहरू छ। त्यही कारणले आज पनि हामी केही मैले जानेका बुझेका कुराहरू म बताउन चाहन्छु। प्रस्थानको किताब 22, 25 अध्याय हामी हेर्छौँ। प्रस्थानको किताब 25 अध्यायमा यहाँनिर माथिबाट नै हामीले हेर्छौँ भने सन्दुक कसरी बनाउने, के के काठहरू चाहिए भनेर अस्ति पास्टर रविले पनि बताउनु भएको छ, त्यो म भन्दिनँ। तर 22 मात्रै म पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भने, त्यहीँ म तँलाई भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूको बीचबाट इजरायलीहरूको निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु है। परमेश्वरले हामीलाई त्यो गवाहीको सन्दुक अथवा त्यो सन्दुक बनाउनु लागि परमेश्वरले मुख्य कारण चाहिँ उहाँसँग भेट हुने कुराहरू थियो है, भेट गर्ने कुराहरू, भेट हुने कुराहरू। अनि साँच्चै नै परमेश्वरको उपस्थिति चाहिँ त्यति बेला चाहिँ जहाँनिर सन्दुक छ त्यहाँनिर भेट्ने। अनि परमेश्वरले त्यो ठाउँमा जता जता गयो त्यहाँनिर परमेश्वरले त्यो ठाउँमा विजय पनि दिनुभएको छ है, सबै विजय दिनुभएको छ। अनि त्यो उहाँ चाहिँ के भन्छ, मानिसहरूसँगको एकदम नजिकको सम्बन्ध राख्न चाहनुहुन्थ्यो। त्यही कारण त उहाँले मोशालाई यो सबै कुराहरू दिनुभयो। अनि पाटीभित्र, के अरे, सन्दुकभित्र के के थियो भनेर अस्ति भन्नु पनि भएको छ है। तर यो कुराहरू जब यो कुराहरू पुरानो नियमको कुराहरू है, किनभने परमेश्वरको उपस्थिति त्यति बेला चाहिँ सन्दुक भएर हिँड्थ्यो। तर नयाँ नियममा हामीले त्यो कुराहरू परमेश्वरको उपस्थितिसँग सिधै हामी सम्बन्ध गर्न सक्छौँ। पहिलाको पालामा के गर्थ्यो भने, पवित्र र पवित्र स्थानमा खालि पुजारीहरू वर्षमा एकपल्ट जान्थ्यो। त्यो पनि पुजारी, अब यहाँनिर यो पढ्नुभयो भने तपाईँले प्रस्थान 25, 26, 27 पढ्नुभयो भने त्यहाँ पुजारीहरूको पोसाक पनि भिन्दै हुन्थ्यो, होइन? सबै कुराहरू एकदमै के भने एकदम निश्चित रूपमा तोकिदिएको थियो। अनि त्योबाट तल माथि केही भयो भने पुजारीहरूले लाउने कपडाहरूमा घन्टीहरू झुन्डाएको हुन्थ्यो, जसमा चाहिँ पुजारीहरू भित्र वर्षमा बलिदान चढाउनु भित्र पसेपछि केही मिस्टेक भयो, पुजारीले केही मिस्टेक गरेको छ अथवा उसले मनमै पनि नराम्रो केही चिताएको छ भने के गर्थ्यो, पूजा गर्दा गर्दै भित्र महापवित्र स्थानमा पुजारी मात्रै जान पाउँथ्यो, अरू जानु पाउँथेन। अनि उनीहरूले के गर्थ्यो, त्यहीँ मर्थ्यो। अनि पुजारीको पछिपट्टि एउटा डोरी बाँधेको हुन्थ्यो। त्यो डोरी बाँध्दाखेरि जब पुजारीहरू घन्टी बजाइरहेको थियो अनि जिउँदो छ भन्ने कुराहरू थाहा हुन्थ्यो। तर जब घन्टी बजाउनु बन्द हुन्थ्यो अनि पुजारी मऱ्यो भनेर उनीहरूले फेरि के अरे डोरीले तानेर बाहिर निकाल्थ्यो। कोही जानु सक्दैन है, कोही जान सक्दैन। अनि त्यो चाहिँ एकदमै पुजारी र उहाँको मात्र सम्बन्ध थियो। बाहिर चोकमा जानु सक्थ्यो मान्छेहरू, के अरे पूजा गर्नु सक्थ्यो, आराधना गर्न सक्थ्यो, तर भित्री पवित्र स्थानमा चाहिँ पुजारीको निम्ति मात्रै थियो है। अनि पछि गएर यो यहाँनिर बनायो। अनि यहाँनिर के भन्छ, त्यो कुराहरू चाहिँ परमेश्वर, त्यसको कुरा चाहिँ के थियो भने कि मानिस र परमेश्वरको बिचमा सम्बन्ध मात्रै उहाँले चाहनुहुन्थ्यो। अनि ठाउँ निर्णय गर्नुभएको थियो है, भेट्ने ठाउँ, भेट्ने पाल निर्णय गर्नुभएको थियो। तर अहिले चाहिँ जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, हामी सबैलाई थाहा छ कि पर्दा चाहिँ बिचैमा त्यो जुन महापवित्र स्थानको पर्दा थियो नि, बाक्लो पर्दा हुन्थ्यो, त्यो पर्दा चाहिँ बिचमा च्यातेर दुई टुक्रा भयो भनेर भन्दैछ। त्यस कारणले येशू ख्रीष्टले हाम्रो निम्ति है त्यो बाटोहरू खुल्ला गरिदिनु भयो। त्यही कारणले हिब्रूको किताबमा लेख्छ, हिब्रू किताब 10को 19मा, हिब्रू 10को 19मा के लेख्छ भने, यसकारण भाइहो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा हामी भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हरेक खराब हृदयबाट छर्कोद्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले परमेश्वरको विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ भन्दैछ है। त्यही कारणले यहाँनिर अहिले परमेश्वरको उपस्थिति है हामीसँग छ। हामी जति बेला यहाँनिर भनेको छ, उहाँले येशूको रगतद्वारा त्यो महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। पहिला चाहिँ त्यो मैले भनिहालेँ नि, पुजारीले मात्रै, अनि त्यही कारण त उज्याहरूले पनि परमेश्वरको उपस्थितिलाई छुँदाखेरि कसरी भएको थियो भने एकदमै पवित्र, पवित्र, पवित्रतामा। तर अहिले चाहिँ येशू ख्रीष्टले उहाँको रगतद्वारा है हामीलाई छर्काएर हाम्रो हृदयलाई, यहाँ भने चाहिँ हाम्रो खराब हृदय, खराब विवेकबाट छर्कद्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसा हामी परमेश्वरको समीप जाउँ भनेर भन्दैछ। अहिले चाहिँ हामी उहाँसँग परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा उहाँले हामीलाई के गर्नुभयो? एक्सेस गर्नुभयो। त्यही कारणले यहाँनिर भन्छ कि यसकारण भाइहो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। त्यस कारणले कति असल कुरा छ कि परमेश्वरले हामीलाई के भन्छ, हामीलाई परमेश्वरले त्यो बाटो खुला गरिदिनु भयो है। त्यो पहिला पहिला हामीले महापवित्र स्थानमा पुजारी मात्रै जान्थ्यो, अहिले हामी उहाँको राजकीय पुजारीगिरी, पवित्र जाति, चुनिएका प्रजा भएर हामी अहिले जति बेला पनि हामी परमेश्वरको सामु जान सक्छौँ, उहाँको उपस्थितिमा जान सक्छौँ है। त्यही कारणले यहाँनिर येशू ख्रीष्टद्वारा चाहिँ हामीलाई त्यो परमेश्वरको उपस्थितिमा जाने त्यो एक्सेस बाटोहरू खुल्ला गरिदिनु भएको छ है। अनि उहाँको रगतद्वारा, किनभने त्यो सन्दुकमा, त्यो पवित्र अनि पवित्र स्थानमा गएर त्यो पुजारीले बाहिरबाट लगेको रगतहरू के गर्यो, छिर्काउ गर्नु पर्थ्यो नि त है। अनि त्यो छिर्काउ चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति गरिदिनु भएको छ। त्यही कारणले हामी सबै आउने गरी चाहिँ प्रभुसँग नजिकमा गएर उहाँको उपस्थितिमा हामी जान सक्छौँ। अनि अर्को पनि याकूबको किताब 4को 8देखि 10सम्म। परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखा पार। दोमनको मानिस हौ, तिमीहरूको हृदय शुद्ध पार। दुःखी हौ, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यो 3 महिनाभित्रमा चाहिँ हामी आफै आफूलाई चोखो पार्ने, परिवारलाई, मण्डली अनि घर घरानामा। त्यही कारण त हामी घर घराना पनि हामी मिलेर के कुराहरूमा हामी चुकेका छौँ। यहाँनिर भनेको छ कि परमेश्वरको नजिक जाऊ। अहिले त हामी जानु लागि एकदमै एक्सेस परमेश्वर येशू ख्रीष्टले खोलिदिनु भएको छ। अनि उहाँ त तिमीहरूका नजिक हुनेछ, पापी हो, तिमीहरूका हात चाहिँ चोखा पार है। हाम्रो यो 3 महिनाभित्रमा हाम्रो हातहरूमा हामीले गरेको कामहरूमा केही छ कि होइन, आफूले आफूलाई जाँच्ने काम चाहिँ हाम्रो हो। अनि हातहरू चोखा पार्ने, दोमनको नहुने, हृदयलाई शुद्ध पार है, दुखी हौ, शोक गर, रो है यो 3 महिनाभित्रमा, किनभने हामीले परमेश्वरको अगाडि हामी एकदमै सेलिब्रेसन गर्दैछौँ। त्यही कारणले यो 3 महिनामा चाहिँ यो परमेश्वरको अगाडि जाने कुराहरूमा अनि यो ओबेद एदमको आशिष जुन पायो, त्यसमा हाम्रो यहाँनिर हामीले बनिने कुराहरू, त्यो ओबेद एदमको आशिषको मात्रै कुरा होइन, तर हाम्रो हृदयबाट नै हामीले तयार पार्ने, हामी आफै आफूलाई है, अरू त अरूको निम्ति हामी गर्न सक्दैनौँ, किनभने परमेश्वरले नै उहाँहरूलाई गर्नुहुन्छ। तर हाम्रो यो 3 महिनामा चाहिँ हामी कस्तो छौँ त? अझै पनि हामी परमेश्वरको सम्मुख गएको छैनौँ कि है? किनभने फेलोसिप अथवा सङ्गति भनेको हामी गरिरहेछौँ, तर त्यसमा परमेश्वरलाई स्थान दिएको छ कि छैन, हामी परमेश्वरसँगको सङ्गति छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यही कारणले भन्छ, दोमनको मानिस हो, तिमीहरूको हृदय के र शुद्ध पार, दुखी हौ, शोक गर, परमेश्वरको तिमीहरूको हाँसो शोकमा र तिमीहरूको खिन्नता, आनन्द खिन्नतामा परिणत होस्। किन? किनभने यहाँनिर प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले नै तिमीहरूलाई उच्च पार्नु, किनभने उच्च पार्नुहुने परमेश्वरै हुनुहुन्छ। त्यही कारण हामी यो 3 महिनामा हामीले परमेश्वरको नजिक गएर हामीले गरेका कुराहरू, हामीले हाम्रो हातको कामहरूमा होइन, हामीले के अरे, के भनौँ, अब दोमनको भइरहेछ भने यी सबै कुरालाई ठिकसँग मिलाउने है, मिलाउने कामहरू हामीले गर्नुपर्छ। किनभने परमेश्वरले हामीलाई के अरे, उहाँको अनुग्रह र उहाँको उपस्थितिमा रहन र उहाँ सम्बन्ध रहिरहनमा उहाँले हामीलाई बोलाउनु भएको। त्यही कारणले उहाँ करारको सन्दुकको बनाउन पनि उहाँले परमेश्वरले भेट हुन चाहनुहुन्थ्यो है, हामीसँग सम्बन्ध नजिकमा बनाउन चाहन्थ्यो। त्यही कारणले उहाँले हामीलाई यो कुरा दिनुभएको। अनि फेरि पनि हामी प्रस्थानको किताबमा हामी जान्छौँ। यहाँनिर प्रस्थानको किताब 25को 22मा यहाँ के लेखेको छ भने, त म त्यहीँ म तँसँग भेट गर्नेछु है। कृपा उहाँको हामीले यो सन्दुकमा हामीले भेट हुने पाल पनि भन्छ, त्योमा भेट हुने कुराहरू है त्यति बेलाको समयमा। तर अघि मैले भनिहालेँ कि प्रभुले आज यीशु ख्रीष्टको रगतद्वारा उहाँले महापवित्र स्थानमा त्यो चोखाएर है, तर हामीलाई त्यो बाटोहरू खुला दिनु गर्नुभएको। त्यही कारण त बाटो, सत्य र जीवन यीशु ख्रीष्ट मात्र हुनुहुन्छ भनेर उहाँले हाम्रो निम्ति अहिले पनि त्यसै बस्नु भएको छैन। हाम्रो निम्ति एउटा मध्यस्थ भएर अर्ज बिन्ती। मध्यस्थ भनेको के हो थाहा छ? हामीले कोही कोही बेला म एकदम मध्यस्थको प्रेयर भन्छ, तर हाम्रो आफ्नै निम्ति गरिरहेको हुन्छ, आफ्नो निम्ति, मलाई यस्तो, मलाई यस्तो, मलाई। मिडिएटर भनेको चाहिँ मानिस र अरू मानिस र परमेश्वरको बिचमा सम्बन्ध मिलाउने हो है, मिडिएटर भएर। त्यही कारणले येशू ख्रीष्टले त अहिले पनि हामीले जति पनि पापहरू गर्छौँ, तर परमेश्वरसँग उहाँले अझ पनि हाम्रो निम्ति के गर्नुभएको छ? उहाँले मिडिएटर भएर उहाँले हाम्रो निम्ति अर्ज बिन्ती गरिराख्नु भएको छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँ चाहिँ कृपा आसनमाथि, यहाँनिर कृपा आसनमाथि जसमा चाहिँ त्यो रगतहरू छिर्काउँदै थियो, तर ख्रीष्ट येशूले हाम्रो निम्ति उहाँ नै कृपा आसन भएर आउनुभएको छ। रोमीको किताब 3को 25मा, रोमी 3को 25मा यहाँनिर के लेखेको छ भने, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता धार्मिकतालाई देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यको अगाडि पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन है। अनि यहाँनिर के भन्दैछ भने 3:25मा, अनि परमेश्वरको रगतद्वारा उहाँले यीशु ख्रीष्टको, यहाँनिर परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिको स्वरूप दिनुभयो। त्यही कारणले त्यहाँनिर बलिदानहरू हुन्थ्यो नि त, होइन? त्यही कारणले उहाँले चाहिँ हाम्रो निम्ति बलिदान भएर अनि जुन बलिदान चाहिँ गर्नुभयो र हाम्रो काम चाहिँ के हो कि उहाँलाई विश्वासद्वारा, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ, प्रायश्चित र विश्वासद्वारा ग्रहण गर्ने कुरा है। आज पनि परमेश्वरलाई हामीले विश्वास गर्छौँ अनि हरेकचोटि नै हामीले प्रायश्चित पनि गर्नेछौँ। त्यो हामीले गरेका कुराहरूमा प्रायश्चित गर्छौँ। यो काम परमेश्वरले हाम्रो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिको पापहरूलाई उहाँले वास्ता गर्नु भएन है। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई उहाँको रगतद्वारा है प्रायश्चितको बलि हामीलाई दिनुभयो, हाम्रो निम्ति दिनुभयो। हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो भन्ने कुराहरू हामीले बुझ्छौँ है। अनि हिब्रूको किताब पनि म पढ्न चाहन्छु। हिब्रू किताब, हिब्रू 4:16मा, 14देखि म पढ्न सक्छु, 14देखि पढौँ। अनि उहाँ चाहिँ हाम्रो महान पुजारी हुनुहुन्छ अहिले। आकाश छिचोलेर जानुभएको परमेश्वरको पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो है। परमेश्वरलाई हामीले जुन पुजारीको रूपमा हामीले अगाडि लिएका छौँ, महान पुजारी त उहै हुनुहुन्छ। हामीले उहाँलाई स्वीकार गरिसकेका छौँ। तर उहाँले के भनेको छ नि, किनभने उहाँ हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न है। हरेकचोटि नै हामी जब परमेश्वरको नजिक जान्छौँ भने उहाँले हामीलाई सहानुभूति देखाउनु भएको छ। अनि त्यो मात्र होइन, परमेश्वर स्वयंले नै हेर है, म पनि परीक्षा परेको छ, मलाई पनि दुःख कष्टहरू आएछ है, तर त्यो परीक्षा पर्दाखेरि उहाँले पाप चाहिँ गर्नु भएन। यहाँनिर भनेछ कि परीक्षित हुनुभयो र पनि पाप रहित हुनु। आज हामीले परीक्षामा पर्यो भनेर, पाप गर्यो भनेर हामीले एकदमै सजिलोसँगले के गर्छौँ, प्रभुलाई त मान्छौँ, तर हामीले परीक्षा पर्दाखेरि धेरैले पाप गरिपठाउँछ। तर यहाँनिर भनेछ उहाँ त पापै गर्नु भएन, किनभने उहाँ पनि त मानिस हुनुहुन्थ्यो नि है, तर पाप गर्नु भएन। अनि यहाँ भनेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ है। अनि यहाँनिर हामीले कृपा आसन पनि भन्छ नि, त्यहाँनिर करारको सन्दुकमा पनि है कृपा आसनहरू थियो। अनि यहाँनिर भन्छ कृपा आसन त आज येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी यहाँनिर भनेछ कि यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ है। अनि कृपा आसन र अनुग्रहको आसन हाम्रो येशू ख्रीष्ट नैमा पुरा भएको छ है। येशू ख्रीष्टमा पुरा भएको छ। उहाँ चाहिँ हाम्रो सन्दुक हुनुहुन्छ। उहाँले भेट हुने पाल उहै हुनुहुन्छ। उहाँले, किनभने उहाँले त्यो भेट्ने काम चाहिँ अहिले हामीले कुनै त्यो के अरे पालतिर कुनै ठाउँमा गर्दैन, तर येशू ख्रीष्ट नै हाम्रो के हुनुहुन्छ, उहाँ नै कृपा आसन पनि हुनुहुन्छ। अघि हामीले पढिहाल्यौँ। अनि यहाँनिर अघि हामीले प्रस्थान किताब पढेको थियौँ कि म तिमीहरू तँसित बोल्नेछु। त्यति बेला चाहिँ प्रभु जब हामी उहाँको नजिक जान्छौँ अनि मात्रै उहाँ बोल्छ, किनभने पहिला पनि त्यो करारको सन्दुक अगाडि मोशा जानुहुन्थ्यो। अनि मोशा, के अरे मोशा त्यहाँनिर, के अरे, उहाँले त्यहाँनिर बोल्ने कुराहरू होइन, त्यो एलीको घरमा त्यो सामुएलसँग बोलेका कुराहरू, जब सामुएलले त्यहाँनिर स्याहार सुसार गर्थ्यो अनि सामुएललाई बोलेको कुरा पनि त्यहीँ थियो। अनि हामी नजिक गयो भने त, नजिक गयो भने मात्रै बोल्न सक्छ, टाढो भयो भने हामी बोल्न सक्दैनौँ। त्यही कारण यहाँनिर भन्छ, जब हामी अनुग्रहको सिंहासनको अगाडि आउँछौँ, उहाँले अगुवाई गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, सचाउनुहुन्छ होइन, हामीलाई गर्नुहुन्छ। किनभने यहाँनिर त्यो कुराहरू हामीले नयाँ नियमसँग म तुलना गर्दैछु। अनि नयाँ नियमको किताब यूहन्नाको 10मा सबैलाई हामी थाहा छ, यूहन्ना 10 अध्यायको 27मा, 10को 27मा यहाँनिर के लेखेको छ भने, मेरा भेडाले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि लाग्छन् भन्दैछ। अनि परमेश्वरको अगाडि हामी येशू ख्रीष्टको अगाडि सामुमा अथवा उहाँसँग नजिक भयो भने, उहाँको उपस्थितिमा रह्यो भने मात्रै हामी स्वर सुन्न सक्छौँ। किनभने यहाँ रातो अक्षरले चाहिँ येशू ख्रीष्ट स्वयं नै भन्नुभएको छ, मेरा भेडाले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन् है। त्यस कारणले यहाँनिर तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोस्ने छैन है। कसैले पनि खोस्न सक्दैन। जब हामी परमेश्वर र हाम्रो बिचको सम्बन्ध छ भने कसैले पनि भड्काउन सक्दैन। हामी के हौँ भन्ने आवाज कस्तो, अस्ति पास्टर कमलले भन्दै हुनुहुन्थ्यो, हामी हरेकले आवाज सुन्नुपर्छ। बुवा हुनुहुन्छ, बुवाले हामीलाई बाइबलबाट शिक्षा दिनुहुन्छ, गाइडेन्स दिनुहुन्छ, तर आवाज कहाँबाट आउँदैछ भन्ने चाहिँ हामीले आफै आफूलाई पहिचान गर्न सक्नुपर्छ। अनि पहिचान गर्दाखेरि अब हामीले परमेश्वरको नजिक छैन भने मिसगाइड हुन्छ, कसको आवाज सुनेको हुन्छ त्यहीपट्टि लाग्छ। तर यहाँनिर भन्छ, येशू ख्रीष्ट स्पष्ट भन्नुहुन्छ, मेरो भेडाले मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन् है। आज हामी आवाज सुन्नलाई होइन, परमेश्वरको आवाज सुन्न सक्ने छ कि छैन? किनभने टाढोमा बसेर कहिले पनि आवाज सुन्दैन। अनि हामी जति टाढो छौँ त्यो आवाज सुन्न सक्दैन। तर आवाज सुन्नलाई उहाँको कृपा आसनको अगाडि, उहाँको समीप, उहाँको नजिकमा आयो भने स्पष्ट बुझ्न सक्छ है, स्पष्ट बुझ्न। हामी हरेकले नै आवाज सुन्न सक्नुपर्छ। वचन बुवाले दिनुहुन्छ, परमेश्वरले अनुग्रहको मानिस राख्नु भएको छ, तर आवाज र परमेश्वरसँगको सम्बन्ध चाहिँ सम्बन्धसम्म पुर्याउने काम गर्छ। बुवा चाहिँ परमेश्वर होइन, हामीलाई थाहा छ, हामीले भनि पनि सकेका छौँ। र उहाँहरू एउटा के भयो, एउटा एक्सेस र माध्यम, बिचमा मेडिएटर मात्र हो, तर आवाज चाहिँ परमेश्वरसँग भएर हामी सुन्नुपर्छ। अनि नजिकमा चाहिँ उहाँको जानुपर्छ। अनि यहाँनिर भजन सङ्ग्रहको किताब 119को 27मा पनि भन्छ, 119को 27मा, यहाँनिर के भनेको छ नि, तपाईँको आदेशहरूमा शिक्षा म बुझ्न सकौँ, तब तपाईँको उदेकको कामहरूमा म मनन गर्न सकौँ है। जब हामी उहाँको समीपमा जान्छौँ र उहाँले हामीलाई जुन वचन दिनुहुन्छ अनि शिक्षा दिनुहुन्छ, अनि पो बुझ्न सक्छौँ त। उहाँको नजिक छैन होइन, हामी टाढा छ भने हामी बुझ्दै बुझ्दैन। कतिचोटि हामीले हाम्रो परमेश्वरको वचनहरू बुझ्दै बुझ्दैन है, के भनेको होला, कसो भनेको होला भनेर। तर यहाँनिर भनेको छ कि तपाईँको आदेशहरूमा शिक्षा म बुझ्न सकौँ, तब तपाईँको उदेकको कामहरूमाथि म मनन गर्न सकौँ। जबसम्म हामी उहाँको सामुन्ने जाँदैनौँ, उहाँको शिक्षाहरू हामी सुन्दैनौँ, बुझ्दैनौँ, तब के हुन्छ, हामी उहाँको कामहरू पनि देख्दैन है। हामीले देख्छ, कति यस्तो भयो। अस्ति हामीले पढ्दै थियौँ, हाम्रो अबिनादाबको घरमा है, के अरे 20 वर्षपछि के गर्यो होला, तर त्यो समयमा परमेश्वरले यति ठुलो कामहरू गर्नुभएको हामीले पढ्दै थियौँ, सिक्दै थियौँ होइन, अनि बुझ्दै थियौँ। अनि अनि हाम्रो अहिले पो आँखा खोलेर ओहो, त्यहाँ पनि काम भएको रहेछ है। अनि उज्या मरेपछि 3 महिनासम्म त्यहाँ पनि काम गर्दै, त्यहाँ पनि हामीले ओबेद एदोमको ब्लेसिङ मात्रै देख्छौँ, तर त्यसको बिहाइन्ड the screen भन्छ नि, पर्दा पछाडि दाउदले पनि काम गर्दै थियो, अरूले पनि, पुजारीहरूले पनि काम गरिरहेको थियो। अनि त्यो कामहरू गरिरहेको थियो ताकि त्यो उपस्थिति परमेश्वरको करारको सन्दुक चाहिँ सहरमा जानु है। मैले विचार गर्दै, प्रभु, पहिला त पुजारीहरूकोले मन्दिरमा राख्थ्यो होइन, अब किन त्यो सहरमा लाने होला भनेर मैले प्रश्न पनि गरेँ है। मैले आफू आफूलाई पनि प्रश्न गरेँ, बाबालाई पनि सोधेँ, किन रहेछ त भन्दाखेरि किन दाउदकै सहरमा लानु पऱ्यो, किनभने त्यो मन्दिरबाट अब सहरमा लाँदाखेरि चाहिँ एउटा राजाको अभिषेक, त्यही के भने त्यो अब भनौँ न मानिलिउँ परमेश्वरको उपस्थिति चाहिँ पहिला मण्डलीमा थियो, अब चाहिँ नेपालभरि नै छ, किनभने राज्य भनेपछि नेपालभरि अनि देश विदेशमा छरेर जाने कुरा, किनभने अब यो सन्दुक चाहिँ राजाको हातमा पुग्दै थियो है। त्यस कारणले राजा हामी चाहिँ नयाँ, त्यही कारण त नयाँ करारमा हामी पुजारी पनि हौ, हामी राजा पनि हौ, दुइटै सेवका हामी गर्नुपर्छ। हामी आफ्नो के अरे मन्दिरमा पनि अनि देशको लागि पनि हामी खडा हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले अहिले घडी हामी देशको लागि नै खडा हुँदैछौँ। अनि त्यस कारण यहाँनिर भन्छ यो सन्दुक चाहिँ दाउदको हातमा छ, किनभने जब हामी उहाँको नजिक गएको छैन भने, उहाँले उहाँको वचनै बुझ्न सकेन भने, उहाँको महान कार्यहरू परमेश्वरले के गर्दै हुनुहुन्छ अबको दिनहरूमा है, के गर्दै हुनुहुन्छ यो देशमा भनेर हामी कसरी खडा हुनुपर्ने भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। त्यही कारणले यो खडा हुने काममा है हामी सबै मिलेर अनि घर घराना मिलेर यो कामलाई हामी अगाडि बढाउन सक्छौँ है। अनि यहाँनिर भनेको छ कि अघिकै हामी प्रस्थानको किताब भन्छ, म त त्यहाँनिर गएर सबै आज्ञाहरू के गर्नेछु, दिनेछु। अझै टाइम छ। अनि सबै आज्ञाहरू म दिनेछु, अथवा परमेश्वरले नै गाइड गर्नुहुन्छ है, गाइड गर्नुहुन्छ। यहाँनिर हामी यूहन्नाको किताब यूहन्ना 14:15 मा हामी हेर्छौँ। यूहन्ना 14:15 मा हामी के भन्छौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ है। जब हामी कसैलाई प्रेम गर्छौँ भने अथवा हामी परमेश्वरलाई हामी पहिलो प्रेम गर्छौँ भने परमेश्वरको आज्ञा चाहिँ पहिलो हुन्छ है। है, वचनमा के लेखेको छ, मान्छेले भनेको कुराहरू हुँदैन। मान्छेहरू त आफ्नो आइडियोलोजी लगाएर नयाँ गाडा नयाँ उयो यस्तो भनेर उस्तो भनेर भन्छ। तर यहाँनिर चाहिँ जब परमेश्वरलाई हामी प्रेम गर्छौँ भने परमेश्वरको वचनले के भन्दछ है, परमेश्वरको वचन अनुसार छ कि छैन, हामी त्यो कुराहरू हामी हेर्नुपर्छ। किनभने यहाँनिर भनेको छ कि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ है। अनि परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। वचनमा जे लेखेको छ त्यो हाम्रो विचार नमिल्ला है, हाम्रो व्यवहारले देखेर एकअर्कामा के हुन्छ, रिस होला, तर त्यो कुराहरू ठुलो कुरा होइन। किनभने हामी मानिस जाति हो, हामी कोही कोही बेला राम्रो पनि हुनसक्छ, कोही कोही बेला मुड हेरेर हुन्छ, तर परमेश्वरको वचनमा चाहिँ सबैले घोडा टेक्नुपर्छ है। हाम्रो विचार ल्याएर हुँदैन, यसो गर्नु पर्थ्यो होला, यसो गर्नु पर्थ्यो होला भनेर अहिले घरि हामी 3 महिनामा कसैले नहेर्नु, तर वचनमा हामी घोडा टेक्नुपर्छ। किनभने हामीले पहिलो प्रेम चाहिँ परमेश्वरलाई देख्छौँ भने, यीशु ख्रीष्ट परमेश्वरलाई देख्छौँ भने उहाँको आज्ञा पालन चाहिँ जसरी पनि हामी गर्नुपर्छ। वचनमा जे लेखेको छ त्यो अनुसार हामी गर्नुपर्छ है। त्यही कारणले हामी आफै आफूलाई तयार हुँदाखेरि ओबेद एदोमको जुन ब्लेसिङ्समा 3 महिनाको त्यो कन्सिक्रेसन, त्यो सेल के अरे स्याहार सुसार गर्ने अथवा बनिने कुराहरूमा के गर्छ कि हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ। एउटा कुरा त के भयो भने परमेश्वरको नजिक जान सक्नुपर्छ, किनभने यो येशू ख्रीष्टले हाम्रो निम्ति खुल्ला गरिदिनु भएको छ, खुल्ला गरिदिनु भएको छ। अनि अर्को चाहिँ हामीले के गर्नुपर्छ भने उहाँको वचनहरू सुन्नुपर्छ, उहाँको आवाजहरू सुन्नुपर्छ, किनभने परमेश्वर बोल्नुहुन्छ, हामीसँग हरेकसँग नै बोल्नुहुन्छ है। परमेश्वरको आवाजलाई पहिचान गर्नुपर्छ, कुन आवाज आउँदैछ। धेरै आवाजहरू आउँछ है, यो 3 महिनामा पनि धेरै आवाजहरू आयो भने आयो होला, तर कुन आवाजले चाहिँ परमेश्वरको सामुन्ने लाँदैछ त है? त्यो चाहिँ परमेश्वरबाट टाढा होइन, मान्छेबाट नजिक त लानु सक्छ मान्छेले है। मैले पनि राम्रो कुरा गरेर तपाईँलाई मैले के अरे आफ्नो बनाउन सक्छौँ, लोलो पत्ता लाएर नहुनेलाई मैले पैसा दिएर है, दुःखमा परेकालाई गएर उनीहरूलाई के अरे हामीले सहायता गरेर उत्साह दिएर नजिक ल्याउन सक्छौँ। तर अहिले घरि हामी यो समयमा परमेश्वरलाई को नजिक छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले यो परमेश्वरको नजिकमा चाहिँ हामी हरेक दिन यहाँनिर फेलोसिप भइरहेछ 5:30 बजी। अनि यो फेलोसिपले चाहिँ तपाईँहरूलाई परमेश्वरको नजिक लाँदैछ कि फेलोसिप मात्रै हो है? वचन सुन्यो अनि के अरे आराधना गर्यो, बाइबल स्टडी गर्यो, अनि दिनभरि फेरि हामी अरू कुराहरूमा ध्यान दिन्छौँ होइन, त्यो कुरा। तर यो वचनहरू हामीले बिहान फेलोसिप गरेको कारणले चाहिँ हामी के हुन्छ, परमेश्वरको नजिक अझ जान सकौँ, उहाँलाई चिन्न सकौँ, उहाँले बुझ्न सकौँ, उहाँको कामहरू हामी मनन गर्न सकौँ भन्ने कुरामा है। किनभने त्यो अनुग्रहको सिंहासनको अगाडि उहाँसँग समीप जाने अर्को चाहिँ के छ कि प्रार्थना छ। अनि प्रार्थनाद्वारा हामीले वचनद्वारा पस्दै हुनुहुन्छ कि प्रार्थनामा कमी भएको छ है। यो दिनमा मैले पनि एउटा वचन चाहिँ याद गरेको छु कि तिमीहरूले माग्दैनौ र पाउँदैनौ भने येशू ख्रीष्टले राम्रोसँगले भन्नुभएको हो। साँच्ची नै तपाईँले यसो विचार गर्नुहोस् त, तपाईँले दिनौँ तपाईँले मागिराख्नु भएको छ त। कोही कोही बेला एकछिन रुटिन पुरा गर्नु लागि हामी फ्यामिलीमा प्रार्थना गर्छौँ, अनि चर्चमा हामी सबैसँग मिलेर केही क्षण प्रार्थना गरे जस्तो हुन्छ। आज बिहान पनि हामीले प्रार्थना गऱ्यौँ। तर यसो विचार गर्नुहोस् त, तपाईँले भित्री रूपबाट परमेश्वरसँग समय बिताउनु भएको छ कि भएको छैन प्रार्थनामा? अनि त्यो क्रन्दनमा तपाईँले भित्रबाट क्रन्दनले माग्नु भएको छ कि भएको छैन? 3 महिनाभित्रमा व्यक्तिगत रूपमा पनि तपाईँ ख्रीष्टसँग माग्नुहोस् त, तपाईँले पाउनु नै हुनेछ। यो चाहिँ एकदमै सत्य हो, किनभने तपाईँले माग्नै भएको छैन अनि पाउनु भएको छैन। तर जब माग्छौँ नि हरेक कुराहरू पाउँछ है। मैले पनि यो चाबी पाएको छु। त्यही कारणले म हरेक क्षणमा है, केही क्षणको लागि मात्र भए पनि परमेश्वरको समीप गएर है उहाँलाई माग्ने कुराहरू चाहिँ छोड्नुहुन्न। हुन त परमेश्वरले हाम्रो उहाँसँगको सम्बन्धहरूमा परमेश्वरले हाम्रो के खाँचो छ भनेर जान्नुहुन्छ, दिनु पनि भएको छ, नदिएको छैन। परमेश्वरले हरेक कुरामा म नदिएको भन्न सक्दिनँ, किनभने परमेश्वरको उहाँले दिनुपर्ने कुराहरू परमेश्वरले अवश्य नै पनि हाम्रो जीवनमा दिएको छ। त्यस कारणले हामी एक्लो यो समयमा हामी परिवार मिलेर जाओस् होला, मण्डली मेरो घरमा छँदैछ, हामी सबैलाई तयार पार्दैछौँ। यो हामीले यहाँनिर बसेको फेलोसिप गरेको चाहिँ एकाअर्कालाई उत्साह दिएर तयार हुनुहोस् है भनेको मात्रै हो। तर तयार हुने काम चाहिँ हामी एक्लैले गर्नुपर्छ। एक्लै समय बिताउनु भएको छ कि भएको छैन यो 3 महिनामा परमेश्वरसँग? चाहे 10 मिनट होस्, चाहे 5 मिनट होस्, भित्री त्यो महापवित्र स्थानमा गएर परमेश्वरसँग समय बिताउनु भएको छ कि छैन? यदि उहाँसँग बिताउनु भएको छ भने अवश्य नै तपाईँले बुझ्नुहुन्छ। अनि अर्को चाहिँ म प्रश्नै सोध्छु, अनि तपाईँले वचनहरू सुन्नु भएको छ, अनि त्यो वचन सुनेकोमा आज्ञा पालन गरेको छ कि छैन? आज सुन्यो, एकदम एक्साइटेड भयो है, त्यो बिउ ढुङ्गामा के अरे ढुङ्गाको जमिनमा गएको जस्तै एकदम एक्साइटेड भयो, एक्साइटेड भयो, तर घाम लागेपछि फेरि के भयो? जरा हाल्नु सकेन भने जस्तै है। तर म प्रार्थना गर्छु, यहाँनिर हरेकले त्यो वचन सुनेर के गरे, त्यो वचन चाहिँ बिचमा बिउ गाडिन सकेको होस्। त्यो बिउले आज अवश्य पनि फल निकाल्छ। अहिले जुन वचनहरू बोलिराख्नु भएको छ, पास्टरज्यूहरूले बोलिराख्नु भएको छ, परमेश्वरको जनहरूले बोलिराख्नु भएको छ, त्यो वचनले तपाईँमा बिउहरू, वचन रूपी बिउ छर्दै हुनुहुन्छ। त्यसले उमार्छ कि उमार्दैन होला है? किनभने जुन उमार्ने कुराहरू चाहिँ आज्ञा पालनद्वारा देखिन्छ। किनभने परमेश्वरको वचन हामीले आज्ञा पालन गरे गरेन भनेर उहाँको फलदेखि देखिन्छ है, फलबाट चिनिन्छ। हामीलाई चिन्ने चाहिँ के हो? फल हो। अनि हामीले गरेका कुराहरूमा हामी यसो हेर्छौँ, हाम्रो फल छ कि छैन है? फलहरू थुप्रै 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 हामी मेरो आँखाले देख्छु है, अरूले नदेख्ला, तर मेरो आँखाले त असलै कुराहरू देख्छु, नराम्रो कुरा देख्दिनँ। त्यही भएर मैले तपाईँले देख्नु भएन भन्छ मान्छेले, मैले कसैलाई पनि नराम्रो देख्दिनँ, मैले फल फलाएको देखिरहेको छु, मैले हरेकले फल फलाएको देखिरहेको छु। नराम्रो कुरा पनि म देख्दिनँ पनि, सुन्दिनँ पनि है, म सुन्दिनँ पनि। त्यही कारणले यहाँनिर मानिसलाई हेर्दाखेरि फल चाहिँ हेर्छु मैले, फल कस्तो रहेछ, अनि त्यो अनुसारमा हामीले परमेश्वरले पनि आशिष दिनुहुन्छ। त्यही कारणले हामीले जति पनि वचन पढेको छ, त्यो वचनद्वारा हामीले फलहरू दिनहुँ दिन तपाईँको घरमा, मण्डलीमा त्यसको कन्सिक्वेन्स, त्यसको परिणामहरू देखेको छ कि छैन है? त अस्ति पनि धनले भन्दै थियो, श्रीमान श्रीमती, हामी त जाँच्नु पर्छ, श्रीमान श्रीमती त जाँच्ने। श्रीमानको जीवनमा तपाईँले अहिले 3 महिना गरेको फल देख्नु भएको छ भने श्रीमतीको जीवनमा, नानीहरूको जीवनमा त्यो परिवर्तन आयो कि आएन है? हाम्रो बोल्ने कुराहरूमा है, पहिला झड्केर बोल्थ्यो भने नानीहरू पनि झड्केर बोलेर है, अब हामीले कसरी चाहिँ हामी बोलिरहेछौँ घरमा पनि, घरबाटै सुरु गर्ने, टाढो जानु पर्दैन। जब हामी घरमा नम्रतामा बोल्छौँ, आफ्नो श्रीमानलाई आदर गर्ने, श्रीमतीलाई प्रेम गर्ने, होइन, आफ्नो श्रीमतीलाई फेरि है, आफ्नो श्रीमतीलाई प्रेम गर्ने गऱ्यो भने, अनि नानीहरूलाई घरबाट सुरु भयो भने मण्डलीमा त झन् त्यसै पनि के हुन्छ, आशिष हुन्छ। अनि यो 3 महिना चाहिँ हाम्रो घरबाटै सुरु गर्ने कुराहरूमा, अनि यो कुराहरू छ कि छैन, अनि उहाँको उपस्थिति पाउँदै हुनुहुन्छ कि छैन, अनुभव गर्नुभएको छ कि भएको छैन है? उहाँको उपस्थिति हामीले दिनौँ दिन यो सङ्गति गर्दैछौँ, उहाँको उपस्थितिको अनुभव गरेको चाहिँ छैन। किनभने करारको सन्दुक भनेको के हो? उहाँको उपस्थितिमा गर्ने है। त्यही कारणले हामीले यो करारको सन्दुक अहिले हामीले बक्सा बनाएर है, त्यो अस्ति रविले भन्नुभयो मन्ना भनेको के हो, हारूनको लट्ठी भनेको के हो, अनि शिलापाटी भनेको के हो भने यी यही हो, जसमा चाहिँ के अरे त मन्ना भनेको त्यो परमेश्वरको वचनहरू खाइरहेका छौँ होइन, ताजा मन्ना खाइरहेका छौँ। अनि आज्ञा पालन गरेको छैन, किनभने हामीले पनि हाम्रो जीवनमा एउटा करारको सन्दुक निर्माण गर्दैछौँ अथवा परमेश्वरको उपस्थिति निर्माण गर्दैछौँ। हामी परमेश्वरबाट टाढा भएको थियौँ होला, विभिन्न कुराले हामीलाई परमेश्वरबाट टाढा राखेर मानिसहरूलाई देखेर दिक्क है, अनि आफ्नो के अरे समस्यालाई देखेर दिक्क, हाम्रो मण्डलीलाई देखेर दिक्क, अरू मण्डलीलाई देखेर दिक्क, देशलाई देखेर दिक्क भएको भएर हामी परमेश्वरको उपस्थितिलाई हामी टाढो राखेर गएर परमेश्वरले गर्नुहुने काम पनि हाम्रो जीवनमा गर्नु हुँदैन कोही कोही बेला, किनभने परमेश्वरले जबरजस्ती गर्नुहुन्न नि त। त्यही कारणले आजको दिनमा हामीले यो करारहरू, यो परमेश्वरको सन्दुकहरू हाम्रो हृदयमा निर्माण गर्दै गर्दा, उहाँको उपस्थिति हामी ग्रहण गर्दै गर्दाखेरि है, अनि कसरी जाने कुराहरू त, किनभने यहाँनिर प्रस्थानको किताबमा पनि त्यहाँ माथि लेखेको छ, तर हाम्रो निम्ति अहिले ठिक हुन्छ हुँदैन थाहा छैन। तर मैले भनेको चाहिँ यहाँनिर प्रस्थानको किताब 25:1-8सम्म छ कि विलिङली हृदय लिएर है, भनेको मतलब यहाँनिर पढौँ न है, अलिकति बुझाउन चाहन्छु। हामी बुझ्यो भने बुझ्यो, बुझेन भने हामी फेरि स्टडी गर्छौँ।
25मा यहाँनिर के लेखेको छ भने त्यति बेलाको त्यो परमेश्वरको त्यो सन्दुकहरू तयार पार्दै गर्दा है, यहाँनिर के लेखेको छ, 1देखि 8सम्म चाहिँ लेखेको छ कि पवित्र स्थानमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिमीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। अथवा यहाँनिर के छ कि विलिङली हार्टले अथवा परमेश्वरमा के हो, राजी खुसीसँग चढाएको भेटीहरू। अब यहाँ भेटीहरू थुप्रै छ, हामी ल्याउन नसक्ला, तर आज त्यो पैसै भनेको होइन हाम्रो निम्ति, त्यो सुन चाँदी यहाँनिर भने मैले यसो हेरेँ सबै राम्रो राम्रो मात्रै छ। हेर्नु न कति परमेश्वरले कस्तो बेस्टभन्दा बेस्ट उत्तम कुरा हाम्रो जीवनबाट माग्नुहुन्छ, तर हामीले कसलाई दिँदैछौँ त्यो उत्तम कुराहरू? यहाँनिर भनेको छ तिनीहरूबाट लिने भेटीहरू यो नै हुन्, सुन, चाँदी, काँसो, निलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाको छालाहरू, सिलका छालाहरू, बबुलको काठ, बत्तीको निम्ति भद्रासाको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धुपको निम्ति मसाला, एपोत र छातीपातामा जडान गर्ने आनिक्सहरू, हेर्नु त, र अरू किसिमको रत्नहरू। म तिमीहरूको मध्यमा बस्नलाई तिमीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउनु। हेर्नु त, उहाँको उपस्थितिमा जानलाई हामीले हाम्रो बेस्टभन्दा बेस्ट कुरा पनि उहाँलाई बलिदान चढाउन सक्नुपर्छ। आज हाम्रो निम्ति बेस्ट के भएको त? परमेश्वरलाई चढाउनु भएको छ भने कि आफूले राखेर परमेश्वरलाई चाहिँ रित्तै हात गएर त काम छैन। परमेश्वरले त ल्याउनु, किनभने मैले तँलाई देखाउने न, ए, के अरे यहाँनिर भन्छ, म तिमीहरूको मध्यमा बस्नलाई तिमीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउनु। परमेश्वर त्यसै बस्नु भएको छैन, हाम्रो पनि त्यसै परमेश्वर आउनुहुन्न। हाम्रो पनि बेस्टभन्दा बेस्ट समयहरू बलिदानहरू हुनुपर्छ। त्यही कारणले जिउँदो बलिको रूपमा आफूलाई के गर, अर्पण गर। आज हामीले परमेश्वरको उपस्थिति त्यसै आयो, सहरमा आयो, दाउदको सहरमा आयो भनेर एक्साइट होइन, हाम्रो हृदयमा कसरी ल्याएको है, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। आज के अरे परमेश्वरको उपस्थितिलाई ल्याउनु लागि त्यसै सजिलो छैन, बहुमूल्य कुराहरू बलिदान गर्नुपर्छ। यहाँनिर परमेश्वरले कस्तो कस्तो माग्नु भएको छैन नि है, आनिक्सहरू, रत्नहरू, सुन, चाँदी, बैजनी कपडा, म अभिषेक त्यो हुन त त्यहाँबाट पुरा तपाईँले वचन पनि तयार गर्न सक्नुहुन्छ। तर आज छोटोमा भनेको कि परमेश्वरले राजी खुसीद्वारा दिएका बलिदानहरू नै उहाँको निम्ति असल कुरो हो, उहाँसँग भेट्न जाने कुराहरूमा। अर्को चाहिँ 21 र 22मा हामीले भनिहाल्यौँ के के गर्नुपर्छ भनेर। 21 र 22, यस्तै 21 र 22बाट म पढ्न चाहन्छु। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु, जो म तँलाई दिनेछु त्यही म तँलाई भेट गर्नेछु। अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमा हुने ती दुई करूबहरूको बिचमा इजरायलको निम्ति सधैँ आज्ञाहरू म तँलाई दिनेछु। अनि 21 र 22मा अनुसार चाहिँ के छ कि हामीले रेगुलर उहाँलाई भेट्नमा चाहिँ प्रार्थनाद्वारा अनि पश्चातापद्वारा चाहिँ उहाँसँग हामी भेट गर्न सक्छौँ। त्यस कारणले हाम्रो हृदय परमेश्वरतिर फर्किने कुराहरू है, उहाँको कृपा आसनको अगाडि जाने कुराहरू। अनि अर्को चाहिँ हामीले तल हामी हेर्दै जाँदा पनि यहाँनिर 30मा हेर्दै जाँदाखेरि यहाँनिर 30मा हेर्छ भने टेबलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्ने, अथवा के त रोटीले के देखाउँछ? वचन देखाउँछ नि त है। सधैँ वचन पढ्ने गर्ने, उहाँको उपस्थितिमा जान लागि इम्पोर्टेन्ट कुराहरू के के हो कि हामीले दिएको बलिदान, अफरिङहरू, प्रार्थना, पश्चाताप र वचन हरेक दिनै यहाँनिर अघि उपस्थितिको रोटी राख्नु। रोटी भनेको उहाँले खाने मर्न हो, वचनै हो। त्यही कारणले येशू ख्रीष्ट स्वयं रोटी हुनुहुन्छ, उहाँले तपाईँहरूको निम्ति बाटो खुल्ला गरिसक्नु भएछ। अनि हाम्रो काम के हो कि उहाँसँग अघि गएर, कृपा आसनको अगाडि गएर उहाँको नजिकमा रहने, अनि उहाँले नै हामीलाई सबै कुरामा अगुवाई गर्नुहुन्छ। अनि उहाँको वचनद्वारा, उहाँको हाम्रो पश्चातापद्वारा र उहाँलाई चढाउने बलिदानद्वारा यो बिहान पनि हामीले बलिदान दिएको छौँ। यो बिहान उठ्नु बलिदान होइन, त्योभन्दा पनि ठुलो कुरो बिहान त तपाईँहरू उठ्नुहुन्थ्यो, आफ्नो कामको लागि पनि उठ्नुहुन्थ्यो, कहीँ जानलाई पनि उठ्नुहुन्थ्यो। तर त्योभन्दा त्यो एलाबास्टर भन्छन्, त्यो के भन्छ त्यसलाई, एलाबास्टरलाई, त्यो एउटा वेश्याले त्यो एलाबास्टर ल्याएको छ नि, के अरे त्यो भुडुलको ल्याएको छ नि, त्यो भुडुलकोमा यति बहुमूल्य, के अरे मसलाहरू थियो, त्यो येशूको चरणमा खन्याइदिए। आज पनि हामीले तपाईँहरूमा बेस्टभन्दा बेस्ट के छ येशूलाई दिनु, त्यो पनि अब लुकाइराख्ने होइन, त्यो पनि खन्याउनुपर्छ है। अनि मात्रै हामी परमेश्वरको उपस्थितिलाई हामी अगाडि ल्याउन सक्छौँ र उहाँको अगाडि हामी समीपमा जान सक्छौँ। किनभने पहिलो स्थान चाहिँ उहाँलाई दिनुपर्छ। उहाँले खुला गरिसक्नु भएछ, उहाँको उपस्थिति जानलाई रोकटोक छैन। अनि यो फेलोसिपले, यो सङ्गतिले म चाहन्छु कि तपाईँहरू सबैजना परमेश्वरको समीपमा जानुभएको होस्। हुन्छ, यो समय यति नै राख्छु। यो समय शरणलाई दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। तपाईँलाई पनि धेरै धन्यवाद छ। सबैलाई जय मसीह।